यो 18 को चक्का हो। त्यस्तै गरी यहाँ छ यो 14 को हो। यसलाई राम्रोसँग कस्नुपर्छ, धेरै टाइट पनि गर्नुहुन्न, किन भन्दा यो चाहिँ के भन्छ, यो प्योर फलाम होइन, यो खरर त गरेन नि त। साथीहरू नमस्कार, बलट्रामी मगर युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज फरक खालको भिडियो ल्याएर, फरक खालको भन्नाले पनि म हिजो अस्ति भ्लगहरू ल्याइरहेको थिएँ नि, तर आज फर्निचर सम्बन्धी आजको नि भ्लग भनौँ न। अलिकता अमला चपाइरहेको छु, एकदम अमिलो अमिलो रसिलो भइरहेको छ साथी, अनुसार नलिनु ल। मैले प्रायः जसो सर्कुलरमा काम गरेको मौरी सम्बन्धी, मौरी घार सम्बन्धी, आधुनिक घार सम्बन्धी भिडियोहरू धेरै साथीहरूले मन पराउनु भएको छ र त्यसै क्रममा कतिपय भिडियो 2-4 दिन अगाडि राखेको पनि छु र काम गर्दैछु। र आज फेरि हामीले यहाँनिर यता देखाउनु भाइ, आज क्यामेरामा मलाई भाइले साथ दिनेछन्। यहाँनिर हामीले यो देख्नुहुन्छ, यो कुर्सीको लागि खुट्टा बनाउँदैथ्यौँ र त्यसै काम गर्दा गर्दै यो सर्कुलरमा चिर्ने क्रममा अलिकता सर नचिरेर घरिघरि यो सर्कुलर बुरो बुरो उफ्रिने, यानि कि जुन चक्का हुन्छ नि, तपाईँलाई चक्का नि देखाइहालौँ, यस्तो खालको चक्का, यो आरा भनौँ न, यो चाहिँ दायाँ बायाँ हुने, अलिक ठुलो खालको राख्दाखेरि है। मसँग यहाँ देख्न सक्नुहुन्छ यो 18 को चक्का हो। त्यस्तै गरी यहाँ छ यो 14 को हो, 14 इन्चको चक्का हो। अनि त्यस्तै गरी यहाँ अर्को पनि छ, यो 10 इन्चको। हामीलाई चक्का सानो ठुलो हरेक साइजको चाहिन्छ, किनभने कहिले काहीँ ठुलो दार चिर्नुपर्ने हुन्छ, कहिले सानो चिर्नु पर्ने हुन्छ। सानो चिर्दाखेरि सानो साइजको चक्का राख्ने त्यो सजिलो हुन्छ कि, त्यसले चाहिँ दायाँ बायाँ स्पिड चल्दाखेरि पनि दायाँ बायाँ नै लाग्दैन, त्यस्तो हुन्छ। र आज खास कुरा के भने साथीहरू, आज सर्कुलरको जुन बेरिङ गएको छ यहाँनिर, ल यता देखाउनु, मसँग काम गरिरहेको युज गरिरहेको सर्कुलर यो हो साथीहरू। यसको यहाँनिरको बेरिङ यो स्लिप खाएर रहेछ यो, रोटरमा यहाँनिर छ बेरिङ, एकदमै यो यी आफै जाने सक्क जाने सक्क आउनुहुन्छ। यस्तो भएको हुनाले यस्तो भयो भने के हुन्छ भन्दा काँचिने क्रममा दायाँ बायाँ लाग्छ, राम्रो चिर्दैन, हलिन्छ। त्यस्तो भएको हुनाले आज यसलाई रिपेयर गर्दैछौँ। र यो भाइस छ यहाँनिर, यो बुटोलबाट मगाएको नेसनल मेसिन हाउसबाट, यो 1300 को हो साथीहरू। यसले मोटरका पुल्लीहरू, अरूका नि पुल्लीहरू जस्तै यो सर्कुलर रोटरको पुल्ली भयो, निकाल्नलाई मद्दत पुग्छ। र त्यसै अनुसार हामीले यो बल्ल बल्ल निकालिएको छ। र मसँग यहाँ अलरेडी अर्को सपोर्टर पनि छ यो सर्कुलरको। यहाँ यो पुल्ली लगभग 2.5 इन्चको पुल्ली छ यो। यसलाई हामीले निकालेर अब यसको ठाउँमा मैले यो टाउकोमा राख्नु पऱ्यो यो चस्मा, यो 4 इन्चको पुल्ली छ यसमा, यो 4 इन्चको पुल्ली हो। यसमा लक काठको राखेको छु, काम चलाउ साथीहरू। अब यो 4 इन्चको पुल्ली हामीले किन राख्दैछौँ भन्दा यता मोटरमा देखाउनु भयो, यतातिर आएर देखिन्न कि अलि। यहाँनिर यो मोटरको पुल्ली चाहिँ 3 इन्चको पुल्ली छ, यहाँ 3 को छ। अनि यहाँ माथि सर्कुलरमा चाहिँ हामीले 4 को राख्न गइरहेका छौँ। यो 4 को राख्ने किन भन्दा तल 3 को भयो भने माथि 4 को राखियो भने स्पिड कम हुन्छ क्या, स्पिड लो हुन्छ। जुन यसमा यो 2.5 इन्चको छ, यसमा हुने स्पिड र यो राखिसकेपछि स्पिड कम हुन्छ। तल 2 को भयो भने माथि 4 को भयो भने के हुने भयो, तलको पुल्लीले मोटरको पुल्लीले 2 फन्को लगाउँदाखेरि माथिको पुल्ली बल्ल 1 फन्को लाग्ने भएको, त्यसो हुनाले त्यसरी झर्छ। ल है, अब यो मिल्छ मिल्दैन। अब यो पुरानो अलिकति यो पहिलाको लामो पनि छ, एकै छोटो थियो, अहिलेको अलिक लामो छ, यसलाई अलिकति मिलाउनु पर्ने भयो यो टेबलहरू। र अब मैले यसलाई यहाँ राख्न गइरहेको छु। यसको यहाँनिर चाहिँ लक हुन्छ ठ्याक्कै यस्तो, तर ढिला ढिला छ। अनि मैले फेरि यसमा फेरि ठुलो खाले राखेको छु। यो पहिलाको कस्तो हुन्छ भन्दा यहाँ छ रेटीमा, यो खोल्ने नभएर यो रेटीले खोलेको साथीहरू। किन यो एलङ्की नि यस्तो खालको एलङ्की त थियो अरू अरू साइजको यो एलङ्की, तर यसले यहाँ फिट भएन। ठ्याक्कै यो रेटीको यहाँ जाने रहेछ कि अघि ठोकेको त्यो टाइट छ यो अलिक, तर यो परेन। अब यो बनाएको छु, घोटेर यो राख्ने हो साथीहरू, यसरी यहाँनिर। अब यसलाई म यो स्प्यानरले कस्दैछु साथीहरू, यसलाई राम्रोसँग कस्नुपर्छ, धेरै टाइट पनि गर्नुहुन्न, किन भन्दा यो चाहिँ के भन्छ यो प्योर फलाम होइन यो, त्यही भएर यो कच्चा पनि हुन्छ, स्लिप खान सक्छ, ठिक्कको कस्नुपर्छ। अब यहाँ लगाल्ने त छैन, तर यहाँ होल छ, त्यही भएर यो बाँसको सिन्का मैले यहाँ राखिदिएछु कि साथी, यसले पनि अलिकता टाइट गराउँछ क्या। ल यो ठिकै छ, यो पनि ठिकै छ। अब यो सफा गर्दै, अब यसलाई सफा गर्ने। र यो सर्कुलरको बारेमा पनि अलिकति जानकारी गराउँ। केही साथीहरूले सर्कुलर कसरी फिट गर्ने हो साथी भिडियो बनाउनु भनेर पोहोर भन्नुभएको थियो, तर मैले भिडियो बनाएको थिइनँ। अनि केही दिन अघि फेरि काम गर्ने दौरानमा यो मौरीको आधुनिक घार बनाउँदाखेरि त्यसको त्यतिखेर पनि केही यसको बारेमा भनेको थिएँ। र अर्घाखाँचीको एकजना सरले यो भिडियो हेर्नु भएको छ र उहाँले चाहिँ फोन नम्बर माग्नु भएको थियो। फोन नम्बर दिइसकेपछि पनि उहाँले दुईचोटि फोन गरिसक्नुभयो। उहाँ पनि मौरी पालक पनि र पेसाले शिक्षक हुनु रहेछ। मैले जानेको सुझाव सल्लाहहरू उहाँलाई दिएछु। अब मैले यो फोल्डिङको लागि यहाँनिर 4 इन्चको चारवटा कब्जा राखेको छु साथी हो। यो कब्जा हुन त एउटा दुईवटा छेउछेउमा राखेर हुन्छ, तर सर्लक्क लगाएर अलिक धेरै राखियो भने यो के हुन्छ भन्दाखेरि यो उठाउँदाखेरि यसरी उठाउँदाखेरि दायाँ बायाँ जान्न। र यहाँनिर मैले दुईवटा काँटी पनि राखेको छु, किनभने फिक्स गरिसकेपछि यो काँटी ठोकेपछि यो नहल्लियोस् भनेर। यस्तो खालको छ, उठाउनु मिल्ने खालको छ ट्याक्क। र यता हामीले यहाँ माथि झुन्डाउने खाले गराए पनि हुन्छ, नभए एउटा डन्डा राखेर यसरी अडाउन पनि सकिन्छ साथीहरू। यसरी यहाँनिर मैले यसरी अडाउने यसरी गराएको छु। र अब यहाँनिर बस्छ यो, खै अन गरौँ त, छ कि चल्दैन? मेन स्विचमा उहाँ मिटर माथि अटो मिटर लगाउनु। खरर त गरेन नि त, खटा गर्दा पहिलाको धेरै हल्लो, एकचोटि बन्द गर्नु ल। यो यहाँ चाहिँ यो अब यो कस्नलाई पाइप रेन्ची छ मसँग। तपाईँहरूले कस्नलाई यहाँ काठ राखेर यो ट्याक्क काठ राखेर यसरी कस्दा पनि हुन्छ, तर मैले यहाँ यस्तो होल छ यहाँनिर, यहाँ यो छड हालेर, छड हो कि रड हो, यहाँ हालेर यस्तो गराएर कस्छु साथीहरू यसरी। अब लगाउँ त कस्तो हुन्छ, अघि हल्लिरहेको थिएँ। अब यो ढक्कन लगाएर गरौँ है। यहाँ काटी पनि राखेको छु मैले, के हो ठिक ठाउँमा गएन, कता गयो, अर्को ठाउँमा गयो। म अब यसलाई लगाएर हेरौँ त। पहिला भटा घाटा गर्दा बेरिङ जाँदाखेरि अहिले सुरु चल्छ चल्नलाई। अब हेरौँ न बाहिर। ल साथीहरू एकदम सही भयो है नयाँ बेरिङ हालेपछि, किन भन्दा सरर भएको छ, अब पछि त फेरि बिग्रन नै सक्छ। यही थियो साथीहरू आजको भिडियो। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जे छ त्यो प्रतिक्रिया दिन नभुल्नु होला। हस् त, नमस्कार।